एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाईँ एभिन्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। बागमती प्रदेशको मुख्यमन्त्रीमा एमालेका किरण थापा मगर नियुक्त। एमालेलाई समर्थन गरेकोमा राप्रपाभित्र भाँड भैलो। सेक्युरिटी प्रेस खरिदका विषयमा अनुसन्धान भइरहेको अख्तियारको प्रश्नोक्ति। अख्तियार ऐन संशोधन विधेयक छिटो पारित गर्न आग्रह।
अब त्यसमा पनि कोही मुद्दा दर्ता भइसकेको छ। त्यो अभियोग।
वैदेशिक सहायता परिचालनमा नीतिगत व्यवस्था गर्न लेखा समितिको निर्देशन। सहायतालाई अनिवार्य लेखा परीक्षणको दायरामा ल्याउन आग्रह।
परिचालन हुने व्यवस्था गर्ने र त्यस्तो सहायता लेखा परीक्षणको दायरा।
संवैधानिक निकायले गरेका निर्णयहरू जनताको नजरमा स्वीकार्य हुनुपर्ने कङ्ग्रेस सभापति थापाको भनाई। दम्भ त्याग्न सत्तारूढ सांसदहरूलाई आग्रह।
सकिसकेपछि त झन् सबभन्दा बढी सचेत रहनुपर्छ।
निश्चित बिचौलियाहरूले प्रहरी हेडक्वार्टर कब्जा गरिरहेको रासोपा सांसद सुनारको दावी। आफूले कसैको मानवर्धन गरेको भए अदालत जान चुनौती।
सभापतिज्यूलाई मेरो एउटा गम्भीर ध्यान आकर्षण छ।
बारामा 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको विषयलाई लिएर स्थानीय आन्दोलित, प्रहरी कार्यालय सिमरामा घेराउ। र अमेरिकी सरकारमाथि वित्तीय दबाव बढ्दै संघीय सरकारको राष्ट्रिय ऋण 400 खर्ब अमेरिकी डलर नाघ्यो। अब खबरको सिलसिला प्रारम्भ गरौँ बागमती प्रदेशको मुख्यमन्त्री नियुक्त सम्बन्धी प्रसङ्गबाट। बागमती प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमालेका किरण थापा मगर नियुक्त भएका छन्। एमाले, नेकपा र राप्रपाका 63 जना प्रदेशसभा सदस्यको समर्थनमा थापा मुख्यमन्त्री बनेका हुन्। हेटौडामा प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले संविधानको धारा 168 को उपधारा 2 बमोजिम किरण थापा मगरलाई बागमती प्रदेशको मुख्यमन्त्रीमा नियुक्त गर्दै पद तथा गोपनीयताको शपथ गराएका हुन्। राजनीतिमा छोटो समयमै फड्को मारेका थापाको राजनीतिक यात्रा भने राप्रपाबाट नै सुरु भएको थियो। उनले 2053 सालमा 20 वर्षको उमेरमै राष्ट्रिय प्रजातन्त्र पार्टीको गाउँ कमिटी अध्यक्ष हुँदै राजनीतिक यात्रा सुरु गरेका थिए। राप्रपाका विभिन्न जिम्मेवारी सम्हालेका थापा 2071 सालमा नेकपा एमाले प्रवेश गरेका थिए। 2074 सालको स्थानीय तह निर्वाचनमा उनी भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 8 को वडाध्यक्ष निर्वाचित भएका थिए। त्यसपछि 2079 सालको प्रदेशसभा निर्वाचनमा नेकपा एमालेको तर्फबाट भक्तपुर क्षेत्र नम्बर 2 को कबाट प्रदेशसभा सदस्य निर्वाचित भएका थिए। थापाले बागमती प्रदेश सरकारमा यसअघि स्वास्थ्य मन्त्रीको जिम्मेवारी सम्हालिसकेका छन्। 2081 साउन र 2082 साउनमा उनले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पाएका थिए। यसैबीच बागमती प्रदेश सरकारमा 6 जना मन्त्री नियुक्त भएका छन्। नवनियुक्त मुख्यमन्त्री किरण थापा मगरको सिफारिसमा प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले 6 मन्त्री नियुक्त गरेका हुन्। नवनियुक्त मन्त्रीहरूले आजै पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेशका 8 मन्त्रालय मध्ये एमालेबाट 2, नेकपाबाट 1 र राप्रपाबाट 3 जना मन्त्री नियुक्त भएका छन्। एमालेबाट भरतबहादुर केसी र ज्ञानबहादुर तामाङ मन्त्री बनेका छन्। केसीलाई भौतिक पूर्वाधार विकास मन्त्रालय र तामाङलाई बिना विभागीय मन्त्रालयको जिम्मेवारी दिइएको छ। यसैगरी नेकपाबाट सरल सहयात्रीलाई आर्थिक मामिला तथा योजना मन्त्री बनाइएको छ। राप्रपाबाट गिरबहादुर तामाङ, राजु विष्ट र राजेन्द्र प्रजापति मन्त्री नियुक्त भएका छन्। तामाङलाई स्वास्थ्य तथा सामाजिक मन्त्रालय, विष्टलाई खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्रालय र प्रजापतिलाई उद्योग, पर्यटन, श्रम तथा यातायात मन्त्रालयको जिम्मेवारी दिइएको छ। कृषि, पशुपन्छी, वन तथा वातावरण मन्त्रालय र आन्तरिक मामिला, कानुन तथा सहकारी मन्त्रालय भने मुख्यमन्त्री थापाले आफैसँग राखेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बागमती प्रदेश सभाका सदस्य एवं संसदीय दलका नेता उद्धव थापालाई पार्टीबाट निष्कासन गरेको छ। बिहिबार पार्टी कार्यालय धुम्बाराईमा बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समिति बैठकले पार्टीको निर्णय विपरीत प्रदेश सरकार गठनमा समर्थन दिने काममा संलग्न भएको भन्दै पार्टीको साधारण सदस्य र प्रदेशसभा सदस्य दुवै पदबाट पदमुक्त गर्न सिफारिस गर्ने निर्णय गरेको हो। बागमती प्रदेशसभा संसदीय दलका नेता थापाले पार्टीको निर्णय र बारम्बार दिएको निर्देशन विपरीत एमालेका मुख्यमन्त्रीका प्रस्तावित उम्मेद्वार किरण थापा मगरलाई समर्थन पत्र बुझाएकाले कारवाही गरिएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताए।
त्यो अहिले पनि चाहिँ एमाले गरेको प्रष्ट रूपमै आयो, किनभने एमाले पार्टीलाई औपचारिक रूपमा सरकार निर्माणको क्रममा कुनै सहयोगको आग्रह पनि गरेको छैन, कुनै पत्र पनि लेख्ने र पार्टी कार्यालयमा आएर राप्रपाको समर्थन चाहियो भन्ने आग्रह पनि नगरिकन प्रदेशसभा सदस्यहरूलाई हातमा लिने खालको जुन प्रयास गरियो र अहिले यो जुन परिणाम बाहिर आएको छ त्यसबाट चलखेल भन्ने कुरा प्रष्टै हुन्छ।
अध्यक्ष लिङ्गदेनले एमाले राप्रपासँग औपचारिक रूपमा कुनै छलफल, पत्राचार वा समर्थनको आग्रह नगरी सिधै प्रदेशसभा सदस्यहरूलाई प्रभावित पारी चलखेल गरेको आरोप समेत लगाएको छ। पार्टी अनुशासनको गम्भीर उल्लङ्घन भएकाले संसदीय दलका नेतालाई कारवाही गरिएको र अब गठन हुने सरकारमा सहभागी हुने अन्य सांसदहरूलाई समेत कारवाही गरिने उनले चेतावनी दिए। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता कमल थापाले बागमती प्रदेश सभाका सदस्य एवं संसदीय दलका नेता उद्धव थापालाई गरिएको कारवाहीप्रति आपत्ति जनाएका छन्। बिहिबार बसेको राप्रपाको कार्य सम्पादन समिति बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेता थापाले उद्धव थापालाई जबरजस्ती कारवाही गरेको भन्दै आफ्नो असहमति रहेको बताए। संसदीय दलका नेता उद्धव थापामाथि गरिएको कारवाहीको निर्णय पार्टीको विधि विधान र पद्धति विपरीत हतारमा र जबरजस्ती लादिएको उनले बताए। नेता थापाले आफू लगायत केही नेताहरूले उक्त निर्णयको विपक्षमा लिखित रूपमै फरक मत दर्ता गराएको जानकारी दिए।
पहिले नै तयारीका साथ केही साथीहरू आउनुभएको रहेछ र उहाँहरूले बागमती प्रदेश संसदीय दलको नेतालाई अनुशासनको कारवाही गर्ने जबरजस्ती निर्णय गर्नुभयो। हामीले पर्याप्त यस सम्बन्धमा छलफल हुनुपर्छ, अध्ययन गर्नुपर्दछ र त्यसको साथसाथै पार्टीको विधान, नियम, नीति र पद्धति अनुसार निर्णय गर्नुपर्छ भन्ने हाम्रो विनम्र आग्रह थियो। तर त्यो आग्रहलाई लत्याउँदै जबरजस्ती जुन निर्णय लादिएको छ यसको विपक्षमा म छु।
नेता थापाले बागमती प्रदेश संसदीय दलले केन्द्रको निर्देशनका लागि अन्तिम समयसम्म प्रतीक्षा गरेको तर सरकार गठनबारे केन्द्रबाट स्पष्ट निर्देशन नआएपछि बहुमत सदस्यहरूको निर्णयबाट कदम चालेको दावी गरे। उनले पार्टी पहिलेदेखि नै सङ्कटमा रहेको अवस्थामा हैकमवादी शैलीमा नेता कार्यकर्तामाथि कारवाही गर्दै जाँदा सङ्गठन थप ध्वस्त हुने चेतावनी समेत दिए। नेपाली कङ्ग्रेसका सभापति गगन थापाले सरकार, संसद, अदालत वा संवैधानिक निकायले गरेका निर्णयहरू जनताको नजरमा प्रमाणित र स्वीकार्य हुनुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित पुस्तक विमोचन कार्यक्रममा सभापति थापाले सरकार, संसद, अदालत वा संवैधानिक निकायले गरेका निर्णयहरू केवल कानुन सम्मत भएर मात्र नपुग्ने भन्दै तिनको औचित्य जनताको नजरमा प्रमाणित र स्वीकार्य हुनुपर्ने बताएका हुन्। उनले अहिले चुनाव जितेर संसदमा पुगेका सांसदमा दम्भ देखिएकाले चुनाव जितेर संसद छिर्दैमा जे बोले पनि वा जे गरे पनि हुन्छ भन्ने दम्भ त्याग्नुपर्ने बताए। सभापति थापाले विगतमा कङ्ग्रेस, एमाले वा तात्कालीन नेकपासँग भएको दुई तिहाईको शक्ति जनताको असन्तुष्टिका कारण कसरी समाप्त भयो भन्ने इतिहासबाट पाठ सिक्नुपर्ने धारणा पनि राखे।
तर पार्लियामेन्टमा उभिसकेपछि त झन् सबभन्दा बढी सचेत रहनुपर्छ, सोच्नुपर्छ। किन अहिले भनेको जस्तो त्यो पिपुलले के भनिरहेको छ भनेर हेर्नु परेन। अहिले जे मन लाग्यो त्यो यसो पार्लियामेन्ट हेर्छु म। पार्लियामेन्ट मात्र होइन, गभर्मेन्ट हेऱ्यो, गभर्मेन्टमा बसेको मान्छेसँग अधिकार छ, तर गभर्मेन्टमा बसेको मान्छेसँग प्राप्त गरेको अधिकारलाई अघि भनेको जस्तै वैधानिक छ, कानुनको प्रयोग गर्न पाइएको छ, कानुन सम्मत छ पनि होला, तर कानुन सम्मत भएको कुरा चाहिँ त्यो लेजिटिमेट छ कि छैन भनेर गभर्मेन्ट सञ्चालन गर्ने मान्छेले हेर्नु पर्दैन।
सभापति थापाले नयाँ उदाएका राजनीतिक दलहरूले विगतका गल्तीहरू नदोहोऱ्याई आफ्ना कमजोरी सच्याएर अघि बढ्नुपर्नेमा जोड दिए। उनले मुलुकले अब थप कुनै राजनीतिक दुस्साहस थेग्न नसक्ने भएकाले 5 वर्षको कार्यकाललाई रचनात्मक र व्यवस्थित बनाउनु पर्ने बताए। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले परिणाममुखी खर्चको सिद्धान्त अनुसार वैदेशिक सहायता परिचालन हुने गरी आवश्यक नीतिगत सुधार गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समितिको बैठकले आगामी दिनमा वैदेशिक सहायता, राष्ट्रिय प्राथमिकता, बजेट प्रणाली, सार्वजनिक कोष, पारदर्शिता, लेखा परीक्षण र परिणाममुखी खर्चको सिद्धान्त अनुसार परिचालन हुने गरी आवश्यक नीतिगत तथा संस्थागत सुधार गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले नगद, वस्तुगत वा प्राविधिक जुनसुकै प्रकृतिको वैदेशिक सहायता भए पनि सम्भव भएसम्म राष्ट्रिय बजेट प्रणाली तथा सरकारी कोष मार्फत परिचालन गरी अनिवार्य लेखा परीक्षणको दायरामा ल्याउन पनि निर्देशन दिएको छ। त्यस्तै समितिले वैदेशिक सहायता प्राप्त हुने सुनिश्चितता भइसकेपछि मात्रै वैदेशिक स्रोततर्फको रकम वार्षिक बजेटमा समावेश तथा विनियोजन गर्ने र वैदेशिक सहायताबाट खर्च भएको रकमको शोधभर्ना समयमै प्राप्त हुने व्यवस्था मिलाई ढिलाइका कारण सरकारको आन्तरिक स्रोतमा पर्ने अतिरिक्त आर्थिक भार न्यूनीकरण गर्न समेत अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ।
सहायता नगद, वस्तुगत वा प्राविधिक जुनसुकै प्रकृतिको भए पनि सम्भव भएसम्म राष्ट्रिय बजेट प्रणाली तथा सरकारी कोष मार्फत परिचालन हुने व्यवस्था गर्ने र त्यस्तो सहायता लेखा परीक्षणको दायरामा ल्याउने। राष्ट्रिय बजेट तथा सरकारी कोष प्रणालीभन्दा बाहिरबाट परिचालन हुने वैदेशिक सहायताको पूर्ण विवरण दात्री पक्षले सरकारलाई उपलब्ध गराउने व्यवस्था मिलाउने र त्यस्ता सहायता राष्ट्रिय प्रणालीमा आबद्ध गर्ने स्पष्ट नीति तथा कार्यविधि तयार गरी कार्यान्वयन गर्ने।
बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विश्वव्यापी आर्थिक परिदृश्य, वैदेशिक सहायता प्रभावकारिता तथा नेपालले अपनाउनु पर्ने नयाँ वित्तीय रणनीतिबारे मन्त्रालय गम्भीर रहेको बताए। उनले परम्परागत सहायताका स्रोतहरू अब पर्याप्त र प्रभावकारी नहुने हुँदा नेपाल वैकल्पिक वित्तीय स्रोतहरूको खोजीमा अघि बढेको बताए।
जुन साना हामी जस्ता साना मुलुकहरूलाई बढी चाहिन्छ, राष्ट्रसङ्घ होला, अन्य अन्तर्राष्ट्रिय ग्लोबल अर्डरलाई थेगेर बसेका दोस्रो विश्वयुद्धपछि बनेका संस्थाहरू पनि अब फन्डिङको क्राइसिसबाट गइरहेका छन्। युएन त चरम सङ्कटमा छ, युनाइटेड नेसन्स। त्यसैले यो कन्टेक्स्टमा उनीहरूको पनि चासो के हो भने हामीले दिएको रकम पनि सदुपयोग भएन। त्यसैले केहीले चाहिँ हाकाकी भनेको छ, तिमीहरूको सिस्टमप्रति हामीलाई विश्वासै छैन, मेरो करदाताले दिएको पैसा यहाँ भ्रष्टाचार हुँदैन, दुरुपयोग हुँदैन भनेर मलाई ट्रस्ट नै छैन, मेरो सहयोग लिने हो भने हामी आफै नै खर्च गर्छौँ।
मन्त्री वाग्लेले बजेटमै नीतिगत रूपमा वैकल्पिक स्रोतहरूको प्रयोगलाई प्राथमिकता दिएको र सङ्क्रमणकालीन अवस्थालाई व्यवस्थापन गर्दै नयाँ विश्व व्यवस्थासँग तालमेल मिलाइँदै लगिएको जानकारी पनि दिए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद खगेन्द्र सुनारले निश्चित बिचौलियाहरूले प्रहरी हेडक्वार्टर कब्जा गरिरहेको भन्दै छानबिनको माग गरेका छन्। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा सांसद सुनारले निश्चित बिचौलियाहरूले प्रहरी हेडक्वार्टर कब्जा गरिरहेको आरोप लगाउँदै यसमा अडिग भएर छानबिन हुनुपर्ने माग गरेका हुन्। उनले नेपाल प्रहरीको सुरक्षा साधन खरिदमा भएका अनियमितताका कागजात 15 दिनभित्र मगाइएकोमा सो विवरण अझै उपलब्ध नभएको प्रति आपत्ति समेत जनाए। सांसद सुनारले अघिल्लो बैठकमा आफूले उठाएका प्रश्नबाट कसैको मानमर्दन भएको लागेमा अदालत गएर मुद्दा हाल्न चुनौती दिए। अदालतको कटघरामा उभिएर प्रत्येक प्रश्नको सामना गर्न र जवाब दिन आफू पूर्ण रूपमा तयार रहेको उनको भनाइ छ।
पछिल्लो बैठकमा जे जे भयो त्यो जनताले सबै ठाउँबाट देखिरहनु भएको छ। आम यो सार्वजनिक लेखा समिति, यो सार्वजनिक समितिमा त्यो छलफल भएको विषय। मेरो सभापतिज्यूलाई मेरो एउटा गम्भीर ध्यान आकर्षण चाहिँ के छ भने समितिमा भएका छलफलहरूमा कहीँ कतै त्यो नियम नियमावली विपरीत छ भने सभापतिज्यूले रुलिङ गर्नुहोला, भन्नुहोला। तपाईँ आँखी भौँ कपालको रौँ फुलेको सम्मानित नेता हुनुहुन्छ, तपाईँले आफ्नो जीवनकालमा लामो समय यी सामाजिक न्यायको पक्षमा काम गर्नुभएको छ, तपाईँप्रति सम्मान छ।
सांसद सुनारले समिति बैठकमा एक सांसदले अर्को सांसदलाई होच्याउने, धम्क्याउने वा घेराबन्दी गर्ने कार्य मान्य नहुने बताए। सबै सांसदहरू जनताबाट निर्वाचित र सार्वभौम भएकाले आफ्ना कुरा राख्न पूर्ण स्वतन्त्र रहेको उनको भनाइ छ। सांसद सुनारले छलफलका क्रममा नियम विपरीत भएमा अन्य सांसदले नभई समितिका सभापतिले मात्र रुलिङ गर्नुपर्ने तर्क समेत गरे। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले नीतिगत निर्णयको कानुनी जटिलता नफुकाएसम्म मन्त्री परिषदले गरेका निर्णयहरूमाथि अनुसन्धान गर्न नसकिने स्पष्ट पारेका छन्। बिहिबार सिंहदरबारमा बसेको राज्य व्यवस्था समिति बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै प्रमुख आयुक्त राईले मन्त्री परिषदले गर्ने नीतिगत निर्णयको दायरा र स्पष्ट परिभाषा कानुनमा तय नभएसम्म मन्त्री परिषदले गरेका निर्णयहरूमाथि अनुसन्धान गर्न वा मुद्दा चलाउन आयोगलाई कानुनी बाधा रहेको उल्लेख गरे। उनले राहदानी प्रकरणमा प्रधानमन्त्रीले अनुसन्धानको प्रगति बुझ्न वा छलफल गर्न बोलाएपछि जानु स्वाभाविक प्रक्रिया भएको बताए। प्रमुख आयुक्त राईले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयक मन्त्री परिषदमा पठाइसकिएकाले त्यसलाई छिटो पारित गर्न आग्रह गरे।
विषयवस्तुमा तत्कालीन अब भनौँ न प्रधानमन्त्रीज्यूले बोलाउनु भएको हो कि होइन, छलफल गर्न बोलाउन सकिन्छ, तपाईँको सुझाव लिन बोलाउन सकिन्छ, त्यो विषयमा के भएको भनेर तपाईँले के गरिराख्नु भएको छ भनेर बोलाउन सकिन्छ। त्यसरी हामी गयौँ, छलफल गऱ्यौँ। त्यसपछि तपाईँको चाहिँ त्यही हेरेर पनि यसलाई अगाडि एक्सपिडाइट गर्न पाहुन्थ्यो भन्ने आएपछि हामीले एक्सपिडाइट गऱ्यौँ। त्यसैले चाहिँ हामीले मुद्दा पनि लग्यौँ। अब त्यसमा पनि कोही फेर मुद्दा दर्ता भइसकेको छ, त्यो अभियोजन भइसकेको भएकोले त्यो अभियोजनको चाहिँ नि तपाईँहरूले चाहिँ त्यो उनी हेरेको छ, वेबसाइटमै पाइन्छ। अभियोजनमा हामीले त्यो ठिक थियो कि थिएन भन्ने कुरो चाहिँ नि हामीले गर्दाखेरि चाहिँ कोही कति छ भन्ने कुरो त्यो अभियोजनको त्यो पत्रै तपाईँहरूले हेर्नुहोस्, स्पष्ट देख्नुहुन्छ।
प्रमुख आयुक्त राईले अनुसन्धान चलिरहेको बेला कर्मचारी तथा अनुसन्धान अधिकृतहरूलाई बीचमै सरुवा गर्दा मुद्दा अल्पत्र पर्ने र दोहोरो मेहनत लाग्ने समस्या देखिएको बताए। उनले आयोगमा निश्चित अवधिका लागि कर्मचारी नचलाउने वा सरुवा गर्दा आयोगको परामर्श लिने व्यवस्था गर्नुपर्ने बताए। बैठकमा अख्तियारका निमित्त सचिव पद्म मैनानले गोकुल बास्कोटा समेत आरोपित रहेको सेक्युरिटी प्रेस खरिद सम्बन्धी विषयमा विस्तृत अनुसन्धान जारी रहेको जानकारी दिए।
राज्य व्यवस्था तथा सुशासन समितिबाट नै निर्देशन आएकोहरूमध्ये एउटा राष्ट्रिय ट्रमा सेन्टर र वीर अस्पतालका उहरू चाहिँ दुई तिनवटा हाम्रो विस्तृत अनुसन्धानमा छन् भने रौतहट जिल्लाको दुर्गा भवानी गाउँपालिका कार्यालयको चाहिँ यो मुद्दा दायरै भइसकेको स्थिति छ। सार्वजनिक लेखा समितिबाट करिब 10वटा निर्देशनहरू प्राप्त भएको थियो। त्यो मध्ये अब हामीले एउटा यो सुगत रत्न कंसाकारवाला भने वाइट बडीको केस योभन्दा अगाडि नै भनेको छ, 2080को चैतमा हामीले मुद्दा दायर गरिसकेका छौँ भने गोकुल बास्कोटाको सेक्युरिटी प्रेस खरिदको विषय चाहिँ अहिले विस्तृत अनुसन्धानको क्रममा नै छ।
सचिव मैनालले राज्य व्यवस्था तथा सुशासन समितिको निर्देशनका आधारमा राष्ट्रिय ट्रमा सेन्टर र वीर अस्पतालसँग सम्बन्धित दुई तीनवटा उजुरीहरू विस्तृत अनुसन्धानको प्रक्रियामा रहेको जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले अख्तियारलाई पूर्ण स्वायत्तता प्रदान गर्न र शून्य राजनीतिक हस्तक्षेपका लागि आफ्नो पूर्ण प्रतिबद्धता रहेको बताएका छन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिको बैठकमा सभापति लामिछानेले सत्तारूढ दलका तर्फबाट अख्तियारको काम कारवाही, अनुसन्धान वा अभियोजनमा कुनै पनि प्रकारको राजनीतिक हस्तक्षेप, दबाव वा पूर्वाग्रह नहुने प्रतिबद्धता जनाएका हुन्। उनले यदि सरकार वा मन्त्रालयका कसैले अनुसन्धानमा अवरोध सिर्जना गरेमा त्यसलाई समेत अपराध मानेर कानुनी कारवाही अघि बढाउन अख्तियारलाई पूर्ण छुट रहेको धारणा राखे। संसद वा समितिमा चर्को स्वरमा बोल्दैमा तर्क र तथ्य ठूलो नहुने भन्दै सभापति लामिछानेले व्यक्तिगत आक्रोशभन्दा बलियो तथ्य र प्रमाणका आधारमा कुरा राख्दा सुधारका कामहरू बढी प्रभावकारी हुने बताए। संवैधानिक निकायलाई बलियो बनाउन संविधान संशोधन गर्नुपर्ने विषयमा उनले प्रतिनिधि सभामा मात्र 2/3 पुग्दैमा संविधान संशोधन हुन नसक्ने भएकाले यसको सम्पूर्ण संवैधानिक प्रक्रिया र जटिलतालाई बुझ्नुपर्ने उल्लेख गरे।
यो जर्नीको अनुभवले पनि के भन्छ भने कहिलेकाहीँ हामीलाई ठुलो स्वरले भनेपछि ठुलो आर्गुमेन्ट गरियो भने जस्तो पनि लाग्न सक्छ र फेरि ठुलो आर्गुमेन्टको ठुलो स्वर नहोस् भने पनि होइन कहिलेकाहीँ, तर आवाज ठुलो हुँदैमा आर्गुमेन्ट र तथ्य ठुलो हुने भन्ने पनि होइन। कहिलेकाहीँ प्रमाणहरू यदि बलियो हुन् कि हामीले मुख रातो पारेर सोध्न नपरोस् कि प्रमाणहरू देखेर आउनेहरूले पनि मुख रातो हुन सकोस्। त्यस कारणले हामीले तथ्य प्रमाणहरूको आधारमा कुराकानी गऱ्यौँ भने अझ बढी प्रभावकारी हुन्छ र हामीले गर्न खोजेको सुधारका कामहरूमा हामी अगाडि बढ्छौँ भन्ने कुरा मलाई लाग्छ।
सभापति लामिछानेले मन्त्रीपरिषदले गर्ने नीतिगत निर्णयको सीमा र दायरा के हो भन्ने कुरा स्पष्ट पारिनुपर्नेमा जोड दिए। उनले पहिले नै धर्मरायको निजी क्षेत्रलाई अख्तियारको दायराभित्र ल्याउँदा थप आतंकित वा हतोत्साहित बनाउन नहुने धारणा समेत राखे। कानून न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले अख्तियारको डरले कर्मचारीहरू स्पष्ट राय दिन र निर्णय गर्न हिचकिचाइरहेको बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्री गौतमले ऐन कानूनमा स्पष्ट लेखिएका विषयहरूमा समेत कर्मचारीहरू अख्तियारको डरले स्पष्ट राय दिन र निर्णय गर्न हिचकिचाइरहेको बताएका हुन्। डिसिजन प्यारालाइसिसका कारण सरकारी काम कारवाही ठप्प हुने र सरकारले प्रभावकारी रूपमा काम गर्न नसक्ने जटिल अवस्था सिर्जना भएको उनको भनाइ छ।
हातमा पनि आइपुगेको रहेछ, फोटोकपी आउँछ। अनि त्यसैलाई व्याख्या गरेर हाम्रो साथीहरू जे कुरा ऐनमा लेखिएको छ एकदम स्पष्टसँग यस्तो हो भनेर लेखिएको छ, त्यसमा पनि डराएर त्यहाँ राय दिने विषयमा एकदम अप्ठ्यारो मानेर डराएर अर्को राय दिएर पठाउनु भएको स्थिति पनि रहेछ। यो डिसिजन प्यारालाइसिस भयो भने गभर्मेन्टले कसरी काम गर्छ, यो समस्या चाहिँ एकदम जटिल समस्याको रूपमा मैले देखेको छु। कर्मचारी तन्त्रमा एकदम डिसिजन प्यारालाइसिस हुने जुन डर छ, यो डरमा चाहिँ सरकारले काम गर्न सक्दैन।
मन्त्री गौतमले अख्तियारलाई राजनीतिक प्रतिशोध, व्यक्तिगत रिसिबी वा कर्मचारी तर्साउने हतियारका रूपमा प्रयोग गर्न दिन नहुने बताइन्। उनले सत्तामा जोसुकै आए पनि संवैधानिक निकायलाई कसैलाई फसाउने वा कसैलाई बचाउने खेलको माध्यम बन्दबाट अख्तियारलाई जोगाउनु पर्ने उल्लेख गरिन्। उनले केवल उजुरी परेको भरमा वा कसैलाई तान्ने उद्देश्यले मात्र अभियोजन गर्न नहुने भन्दै उजुरी परेपछि तथ्य र प्रमाण सङ्कलनमा व्यापक अध्ययन गर्नुपर्ने र पर्याप्त प्रमाण पुगेपछि मात्र मुद्दा दायर गर्नुपर्ने बताइन्। मन्त्री गौतमले अख्तियारलाई स्वतन्त्र र निष्पक्ष राख्न सरकार प्रतिबद्ध रहेको पनि स्पष्ट पारिन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद अमरेश कुमार सिंहले अख्तियारमाथि राज्यका कुनै पनि निकायले हस्तक्षेप गर्न नमिल्ने बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको राज्य व्यवस्था समितिमा सांसद सिंहले अख्तियार प्रधानमन्त्री कार्यालयको शाखा नभई संवैधानिक निकाय भएकाले राज्यका कुनै पनि निकायले हस्तक्षेप गर्न नमिल्ने बताएका हुन्। उनले अख्तियार आफै बिचौलियाहरूको संरक्षण गर्ने केन्द्र जस्तो बनेको आरोप समेत लगाए। सांसद सिंहले पूर्व गृह सचिव रहेका प्रमुख आयुक्तले प्रशासनिक र संवैधानिक पदको पदीय मर्यादा तथा दायित्व छुट्याउन नसकेको टिप्पणी पनि गरे। उनले विगतमा कर्मचारीहरू कारवाहीबाट जोगिन अख्तियार जाने गरेकोमा अहिले अनुचित लाभका लागि अख्तियार जाने गरेको आरोप समेत लगाए।
र हरेक प्रमुख आयुक्त आयुक्तबाट प्रधानमन्त्री बनाउनु बित्तिकै दलको नेता जसको दलको सरकार हुन्छ, नाउँ लिन सबै यहाँ राजनीतिज्ञ नै हुनुहुन्छ र खास गरी प्रमुख आयुक्त ब्युरोक्रेसीबाट आउनुभएको। मेरो आग्रह छ कि उहाँ गृह सचिव र प्रमुख आयुक्तको पदीय दायित्व नछुट्याएर त्यस्तो भयो। गृह सचिवलाई त प्रधानमन्त्री बनाउनु बित्तिकै जानै पर्यो। यताको सरकार आए पनि सुन्यो मिडियामा कि 7 घन्टा प्रधानमन्त्री कार्यालयमा भए, जबरजस्ती पासपोर्टमा मुद्दा लाग्यो। यो हो कि होइन? उहाँको मुखबाट सुन्न चाहन्छु।
त्यस्तै सांसद सिंहले संविधानले नै अख्तियारलाई भ्रष्टाचार र सम्पत्ति छानबिनको पूर्ण अधिकार दिएको अवस्थामा पटक पटक नयाँ आयोग गठन गर्नुको औचित्य नभएको टिप्पणी पनि गरे। उनले राज्यकोषबाट तलब भत्ता वा पेन्सन लिने मन्त्री, सांसद, मेयर वा प्रशासक जो कोहीको पनि सम्पत्ति छानबिन गर्ने जिम्मेवारी अख्तियारले नै प्रभावकारी रूपमा पूरा गर्नुपर्नेमा जोड दिए। बैठकमा अन्य सांसदहरूले पनि अख्तियारको भूमिकाप्रति प्रश्न उठाएका थिए। बाराको सिमरामा 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको विषयलाई लिएर स्थानीयले प्रहरी कार्यालय सिमरा घेराउ गरेका छन्। स्थानीयले इलाका प्रहरी कार्यालय सिमराका इन्चार्ज डीएसपी दिलीप छेत्रीलाई कारवाही गर्न माग गर्दै प्रहरी कार्यालय घेराउ गरेका हुन्। स्थानीयले टायर बालेर प्रदर्शन गरेपछि जितपुर सिमरा उपमहानगरपालिकाको सिमरा डुमरवाना खण्ड, पिलुवा बडहरुवा खण्ड, सिमरा जितपुर तथा पतलैया सिमरा खण्डमा पूर्ण रूपमा यातायात ठप्प छ।
3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि भएको हत्याको विरोधमा आक्रोशित स्थानीयवासीले बाराको जितपुर सिमरा उपमहानगरपालिकाभित्रका ग्रामीण सडक समेत बन्द गराएका छन्। उनीहरूले घटनामा संलग्न दोषीलाई कडाभन्दा कडा कारवाही गर्न समेत माग गरेका छन्। साउन 31 गतेदेखि बेपत्ता भएकी गरिमाको सोही दिन हत्या भएको खुलेको छ। घटनामा संलग्न भएको आरोपमा प्रहरीले 16 वर्षीय म्याजिक सवारीका सहचालक सुमन थापा र म्याजिक चालक 24 वर्षीय प्रोग्रेस चौधरीलाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। बैंक तथा सहकारी खातामा जम्मा गरेको रकम आफ्नै बहिनीले जालसाजी गरी आफ्नो खातामा सारेको आरोप लगाउँदै विराटनगरकी फकनी देवी शाहले प्रहरी प्रशासन, बैंक तथा वडा कार्यालय पुगेर न्याय मागेकी छन्। शारीरिक रूपमा अशक्त रहेकी शाहका अनुसार बिरामी अवस्थामा उपचार गराउनुपर्ने भन्दै उनकी बहिनी विराटनगर 12की विमला देवी शाहले विश्वासमा लिएर खातामा रहेको रकम आफ्नो खातामा स्थानान्तरण गराएकी थिइन्। तर पछि खातामा रकम नभएको थाहा पाएपछि आफू ठगीमा परेको उनले बताएकी छन्। विराटनगरको सडक पेटीमा फलफुलको व्यवसाय गरी जम्मा गरेको रकम गुमेपछि अहिले न्यायका लागि विभिन्न निकाय धाइरहेको उनको भनाइ छ। फकनी देवीका भाइका अनुसार बहिनीले रकम फिर्ता माग्दा उल्टै ज्यान मार्ने धम्की दिने गरेको आरोप लगाए।
पैसा निकालेर खाइदियो, मुनार पारिदियो, डाइनी हो बोक्सिनी हो, पैसा न ब्याङ्कमा थियो नि त ब्याङ्कबाट आफै आफै निकालेर लियो। 13,68,000 थियो। ओ हाम्रो बहिनी विमला देवी अहिले भन्छ पैसा छैन, दिँदैन, के गर्नुहुन्छ जे गर्नुहुन्छ गर्नु।
म यसको भाइ परेँ, यो मेरो दियो दिदी। अनि मेरो बात दिँदै त मैले भने कि किन रोक्यो त गजब भए हमर बामके पैसा सबटा लए लेलकै, हम केना के दिबै, कसरी खैबै, की खैबै, केना बचबै। तब मैले फोन लगाएँ उसको घरमा, भने ए बिमला तू यता आ, दिदीके की सब करली तू?
घटनाबारे प्रहरीमा जाहेरी दिइसकेको भए पनि प्रहरीले अपेक्षाअनुसार कारवाही नगरेको पीडितको गुनासो छ। पीडित परिवारका अनुसार विराटनगरको रोडसेस चोक स्थित थ्री स्टार बहुद्देशीय सहकारी संस्थामा जम्मा रहेको 13,50,000 रुपियाँ विमलाले जालसाजी गरी आफ्नो खातामा सारेकी हुन्। मोरङ प्रहरीले भने घटनाबारे अनुसन्धान भइरहेको र विमलाको खोजी भइरहेको जनाएको छ। फगनी देवीलाई आफ्नो रकम उपलब्ध गराइदिन माग गरेकी छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब बाँकी खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध इतिहासकै सबैभन्दा कठोर आर्थिक अभियान सुरु गर्ने घोषणा गर्दै तेहरानलाई आर्थिक, वित्तीय वा व्यापारिक सहयोग गर्ने कुनै पनि देश, बैंक, कम्पनी, विमानस्थल वा सरकारी निकायले समेत गम्भीर अमेरिकी आर्थिक कारवाही सामना गर्नुपर्ने चेतावनी दिएका छन्। ट्रम्पले इरानको तेल बिक्री, नगद कारोबार, एक्सचेन्ज हाउस, जहाज दर्ता, फ्रन्ट कम्पनी तथा अन्तर्राष्ट्रिय वित्तीय पहुँच रोक्ने सङ्केत गरेका छन्, जसले इरानको सबैभन्दा ठूलो तेल ग्राहक चीनमाथि समेत दबाव बढाइएको छ। चीनले भने प्रतिबन्ध र दबावले समस्या समाधान गर्दैन भन्दै राजनीतिक तथा कूटनीतिक वार्ताबाट समाधान खोज्न आग्रह गरेको छ। चीनले इरानबाट समुद्री मार्ग हुँदै निर्यात हुने तेलको 80% भन्दा बढी खरिद गर्ने गरेको छ। दर्शकवृन्द, यसै सन्दर्भमा रहेर हाम्रा अमेरिकी सम्पादक रामप्रसाद खनाल यतिखेर प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। रामप्रसाद, अहिले यो जुन अमेरिकी राष्ट्रपतिको यो पछिल्लो निर्णय जसरी हामीले सुनिरहेका छौँ, यो निर्णयलाई लिएर अमेरिकामा के कस्तो खालको प्रतिक्रियाहरू आइरहेको छ, यो विषयलाई हामीले कसरी लिन सक्छौँ?
इरानसँग अमेरिका युद्धमा नराम्ररी फसेको छ, त्यो दुनियाँले थाहा पाएकै कुरा हो। र यो युद्ध अहिले घाँटीमा अड्केको हड्डी अथवा काँडासँग तुलना गरिएको छ। यसै सन्दर्भमा अब युद्धबाट जो समाधान ननिस्किएपछि अहिले अन्तिम विकल्पका रूपमा राष्ट्रपति डोनाल्ड ट्रम्पले यहाँको हिजो साँझ चाहिँ एउटा अत्यन्त कडा उनले चाहिँ आफ्नो भनाइ राखे, जुन भनाइ चाहिँ अहिले इतिहासकै सबैभन्दा कठिन कारबाहीका लागि अब इरान तयार होस् र इरानका सहयोगीहरूलाई पनि अमेरिकाले बाँकी राख्ने छैन भनेर राष्ट्रपति ट्रम्पले धम्की दिएको अवस्था छ। यो जुन धम्की छ यसलाई लिएर अमेरिकाभित्र डेमोक्रेटिक पार्टी जो प्रतिपक्षी पार्टी छ त्यसका नेता तथा सांसदहरू अनि त्यसै गरेर सेनेटरहरूले यो चाहिँ ट्रम्पको अराजकताको संज्ञा दिएका छन् भने उनका समर्थक उनको पार्टी रिपब्लिकन पार्टीका तर्फबाट भने उनलाई पूर्ण समर्थन छ, गो अहेड ट्रम्प जस्ता कुराहरू उनीहरूले बोलिरहेका छन्। र समग्रमा अमेरिका अलिकति विभाजित छ र इरान युद्धमा नराम्रोसँग फसेको कुरामा चाहिँ कुनै दुई मत रहेन।
रामप्रसाद, जस्तो अमेरिकाको नयाँ दबाव र प्रतिबन्धको घोषणाप्रति चीनको कस्तो प्रतिक्रिया आइरहेको छ, यसबारेमा नि जानकारी दिनुहोस् न।
जब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हिजो इरानलाई मात्र होइन, इरानका सहयोगी राष्ट्रहरू र इरानसँग कारोबार गर्ने, चाहे आर्थिक कारोबार होस् वा जुनसुकै सम्बन्ध राख्ने देशहरूलाई पनि उनले चेतावनी दिएपछि चीन लगायतका देशहरूले त्यसको विरोध गरिरहेका छन्। र चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले यो प्रतिबन्ध र दबाव यो समस्याको समाधान होइन र अमेरिकाले यसरी जानु हुँदैन भनेर उनले आफ्नो भनाइ सार्वजनिक गरेका छन् चीनका तर्फबाट। र चीनले यदि यो अमेरिकाले लगाएको यो जुन अब एक प्रकारको कठोर नाकाबन्दी हुनेछ ट्रम्पको भनाइ अनुसार, यदि त्यसो भयो भने सबैभन्दा बढी असर चीनलाई पुग्नेछ र चीनले त्यस कारणले पनि उसले चाहिँ यो प्रतिबन्ध र दबावको विरुद्धमा बोलेको छ। सँगसँगै अरू राष्ट्रहरूले पनि बोल्ने क्रम सुरु भएको छ। नयन,
अब अहिलेको समयमा अमेरिकी सरकारमाथिको जुन वित्तीय दबाव पनि बढ्दै गएको र राष्ट्रिय ऋण पनि 400 खर्ब अमेरिकी डलर नाकामा यो प्रकारको नाकाबन्दी यो आफैमा पनि एउटा यसले ठुलो अर्थ राखिरहेको छ।
हो,
यो बाटोमा ट्रम्प जानुलाई चाहिँ हामीले कसरी लिन सक्छौँ, कुन उद्देश्य प्राप्तिका लागि यो निर्णयहरू अगाडि सारिएको हो त?
अहिले तपाईँले भने जस्तै अमेरिकाको ऋण टोटल 40 ट्रिलियन डलर, अर्थात् तपाईँले भने चाहिँ यसलाई खर्बमा लगेर हिसाब गर्दा त यो चाहिँ असङ्ख्य भएको छ र अहिलेसम्मकै अमेरिकाको इतिहासकै सबैभन्दा ठुलो ऋण भएको छ। हुन त ट्रम्प आउने बेलामा 34 देखि 35 को हाराहारीमा, 34-35 ट्रिलियनको हाराहारीमा थियो र अहिले ट्रम्प आइसकेपछि यो युद्धका कारणले अहिले अमेरिकाको ऋणभार 40 ट्रिलियन डलर पुगेको हो। र यसले चाहिँ के छ, के कुरा हामीले स्पष्ट बुझ्न सक्छौँ भने चाहे प्यालेस्टाइन अथवा हमाससँगको कुरा गर्नुहोस्, युद्धको कुरा गरौँ, या चाहे इरानसँगको कुरा गरौँ, या त ट्रम्पले लगाएका ट्यारिफहरूले क्रिएट गरेका प्रब्लमहरूको कारणले उत्पन्न आर्थिक समस्याको कुरा गरौँ, यी सबै कुराहरूले गर्दाखेरि अहिले अमेरिकाको ऋणभार 40 ट्रिलियन नाघेको हो र समग्रमा अर्थतन्त्रलाई पनि यसले चाहिँ अलिकति इफेक्ट गरिरहेको मजाले देखिन्छ। तर एउटा अचम्म लाग्दो कुरा के छ भने यति हुँदा हुँदै पनि यहाँको सेयर बजार, स्टक मार्केटदेखि लिएर हर कुरामा अर्थतन्त्रका सूचाङ्कहरू त्यस्तो नैराश्यजनक चाहिँ छैनन् र पोजिटिभ भनेर एकदमै ग्रिन पनि छैन, तर रेड फ्ल्याग पनि छैन। र आजकै कुरा गर्नुहुन्छ भने स्टक मार्केट यत्रो चाहिँ समाचारका बावजुद, यत्रो संसारभरि तहल्का मचिँदाखेरि पनि अमेरिकी स्टक बजारमा अलिकति यसको असर चाहिँ आज देखिएको छ, तर सोचे अनुसार, अपेक्षा गरे अनुसारको चाहिँ देखिएको छैन। यहाँ अचम्मको कुरा के छ भने यत्रो युद्ध, ऋणभार बढ्दै जानु, मुद्रास्फीति बढ्दै जानु, यी धेरै कुराहरू, युद्धका कुराहरूदेखि लिएर विदेशका सम्बन्धका कुराहरूदेखि लिएर विभिन्न देशमा चाहिँ अमेरिका लगाएका नाकाबन्दीहरूदेखि लिएर धेरै कुरामा चाहिँ अमेरिकाको टसल हुँदाखेरि पनि यहाँ आन्तरिक रूपमा अर्थतन्त्र अझै पनि अपेक्षा गरिए जस्तो चाहिँ जुन जुन अनुमान गरिएको थियो, अब त अमेरिकाको अर्थतन्त्र त एकदमै बर्बादै हुन्छ होला भनेर जसरी अनुमान गरिएको थियो त्यो अनुसारको भएको चाहिँ देखिँदैन, तर पोजिटिभ चाहिँ छैन। यसलाई चाहिँ यसरी लिन सकिन्छ। र समग्रमा अमेरिका मात्रै होइन, अहिले इरानसँगको अमेरिकाको युद्ध र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लिएका वैदेशिक नीतिहरू, ट्यारिफका कुराहरू, वैदेशिक सम्बन्धका कुराहरू, विभिन्न देशहरूमा यिनले लगाएका विभिन्न नाकाबन्दीदेखि लिएर विदेशहरूसँग जुन सम्बन्ध बिग्रिएको छ, यसले गर्दा अर्थतन्त्रमै संसारभरि चाहिँ ठुलो असर परेको देखिन्छ र आगामी दिनमा चाहिँ यसको चाहिँ अझै ब्यारोमिटर अझै माथि जान्छ भनेर आकलन गर्न सकिन्छ।
यो अमेरिकाको आर्थिक सूचकाङ्क त्यति सन्तोषजनक नभइरहँदाखेरि यहाँको आर्थिक गतिविधिहरू चलायमान नै छ भन्ने तपाईँको यो भनाइ र आर्थिक सूचकाङ्क पनि त्यस्तै छ। र यो त अमेरिकाको प्रसङ्ग भयो। यो अमेरिकाको प्रतिबन्धले र युद्ध र आर्थिक दबावका कारण जुन खेपिरहेको इरानको अर्थतन्त्र र मुद्रास्फीति सँगसँगै जनजीवनमा चाहिँ यसको खास अर्थ चाहिँ के रहन्छ, यसको असर चाहिँ कस्तो देखिन्छ त उसो भए?
इरान एउटा यस्तो निरङ्कुश शासन चलिरहेको देश हो अहिले, र जहाँ चाहिँ जसले सरकारका विरुद्ध बोल्छ ती मान्छेहरूलाई त्यहाँ चाहिँ गायब पारिन्छ। कैयौँ मान्छेहरूलाई हरेक दिन त्यहाँ दर्जनौँ मान्छेहरू झुँडाएर मारिरहेको अवस्था छ र इरानभित्र यस्तो निरङ्कुशता गाँजिएको छ कि त्यहाँ मान्छे अहिले बोल्न सक्ने अवस्थामा छैनन्। विरोधमा उत्रिएका मान्छेहरू कि त जेल छन्, कि झुन्ड्याएर मारिएका छन्, कि गायब छन्, त्यस्तो अवस्था छ। सँगसँगै इरानको अर्थतन्त्र पनि डामाडोल भइसकेको छ। त्यहाँको चाहिँ प्रहरी, त्यहाँको सेना, त्यहाँको वायुसेना लगायतका हर क्षेत्रमा यो युद्धले निकै असर पारिरहेको कुरा त्यहाँबाट चाहिँ स्थलगत रिपोर्टिङ गरिरहेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमका पत्रकारहरूले, मिडियाकर्मीहरूले बताइरहेका छन्, रिपोर्टहरू आइरहेका छन्। इरानले जतिसुकै लुकाए पनि अब यो चाहिँ अछुतो रहेन र त्यहाँ पनि महँगीको मार, मुद्रास्फीतिदेखि लिएर हर कुराहरू अर्थतन्त्रको डामाडोल हुने क्रम अमेरिकामा भन्दा इरानमा निकै अगाडि रहेको कुरा सुन्न सकिन्छ र इरानको जनजीवन पनि निकै कष्टकर र त्यहाँको अहिले इरानी जो पैसाको मूल्य छ, मूल्यको त कुनै त्यो मूल्य नै छैन प्रकारले त्यो भइरहेको देखिन्छ र इरान आफूमा यो युद्धबाट ऊ पनि आफू अछुतो छैन र यो कमजोर हुने क्रम जारी छ र यसरी नै गयो भने इरान चाहिँ अहिले चाहिँ इरानसँगको एउटा मात्रै बार्गेनिङ पावर भनेको एउटा मात्रै बाँकी रहेको भनेको होर्मुज नाका हो, जहाँबाट उसले संसारका धेरै देशहरूलाई यो ग्यासदेखि लिएर विभिन्न प्रकारका इन्धनहरू सप्लाई गर्छ। त्यो होर्मुज नाका बाहेक अब इरानसँग कुनै पनि बार्गेनिङ पावर चाहिँ बाँकी छैन, अहिले विश्लेषकहरूले त्यो भनिरहेको अवस्था छ र त्यो देखिँदैछ।
राम्रो छ। जस्तो अब यहाँले पनि भन्नुभयो जुन होर्मुज नाका यो इरान र अमेरिका युद्धको प्रमुख विषय नै होर्मुज नाका हो र त्यही नाका अन्तर्गत रहेर विश्वव्यापी रूपमा चाहिँ यसको असर परिरहेको छ र हामीले पनि सुन्दै आइरहेका छौँ होर्मुज खुल्ने बित्तिकै हामी कहाँ उत्साह जाग्ने, होर्मुज बन्द हुने बित्तिकै अब तेलको मूल्य के हुने हो हामी नेपाल जस्तो देशमा भन्ने यो एउटा चाहिँ हामीलाई पनि चिन्ताको विषय बनिरहेको छ। र यो त एउटा नेपाललाई मात्रै परेको प्रभाव होइन, यो विश्व अर्थतन्त्रमा नेपाल, दक्षिण एसियामा र नेपाल जस्तो मुलुकमा र अन्यत्र यसको असर चाहिँ आर्थिक रूपमा कस्तो हुँदो रहेछ त?
हो, राइट। अब हिजो राष्ट्रपति डोनाल्ड ट्रम्पले जुन यो कठिन भन्दा कठिन प्रकारको इरानका विरुद्धको कदम चालिने घोषणा गरेको लगत्तै संसारभरि आज तेलको मूल्यमा 3% भन्दा माथि महँगी बढेको छ र यो बढ्ने क्रम जारी छ र यदि यही तरिकाले गयो भने अर्को 24 घन्टाभित्र यदि यही टेन्सन राइज हुने क्रम जारी रह्यो भने चाहिँ अझै तेलको मूल्य अझै माथि जानेछ र तेलको मूल्य माथि जानु भनेको अचम्मको कुरा के छ भने संसारभरि महँगी हर क्षेत्रमा बढ्ने हो। त्यसकारण यो चाहिँ इरानको लागि, अमेरिकाको लागि, इजरायलको लागि मात्रै होइन, हामी जस्ता हाम्रो जस्तो देश नेपालको लागि पनि यो एकदमै यो चाहिँ सङ्कटको कुरा हो र यसलाई चाहिँ हामीले गम्भीरताका साथ लिनुपर्ने आवश्यकता छ। त्यसै कारणले अहिले सबै जुटिरहेका छन् र आशा गरौँ यो समस्या छिटै समाधान हुनेछ।
हस्, धन्यवाद रामप्रसाद। उहाँ हुनुहुन्थ्यो हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनाल। इरान र अमेरिका बीचको युद्ध र यसले पारिरहेको प्रभाव र नाकाबन्दी र राष्ट्रपति ट्रम्पले लिएको पछिल्लो निर्णय सम्बन्धित रहेर हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। अब बाँकी खबर।
बाँके राष्ट्रिय निकुञ्जको सडक खण्डमा यात्रुका लागि यात्रा समय घटाइएको छ। यसअघि निकुञ्जको मुख्य कार्यालय रहेको ओभरी चेकपोस्टदेखि खैरी चेकपोस्टसम्मको 14.2 किलोमिटर दूरी पार गर्न 24देखि अधिकतम 28 मिनटसम्मको यात्रा समय तोकिएकोमा अहिले घटाएर न्यूनतम 21 मिनटदेखि अधिकतम 24 मिनट कायम गरिएको छ। यात्रुको सहजता र वन्यजन्तुको सुरक्षालाई ध्यानमा राख्दै अहिले यात्रा समय पुनरावलोकन गरिएपछि यात्रुका लागि सहजता हुने विश्वास गरिएको छ।
यो सडक खण्ड महेन्द्र राजमार्ग अन्तर्गत पर्दछ। बाँके राष्ट्रिय निकुञ्जको मुख्य कार्यालय रहेको ओभरी चेकपोस्टदेखि खैरी चेकपोस्टसम्मको 14.2 किलोमिटर सडक खण्डमा अहिले नयाँ यात्रा समय लागू गरिएको छ। यसअघि 24देखि 28 मिनटसम्म रहेको समयलाई घटाएर न्यूनतम 21 मिनटदेखि अधिकतम 24 मिनट कायम गरिएको छ। यात्रुहरूको सहजतालाई ध्यानमा राखेर यात्रा समय पुनरावलोकन गरिएको हो।
कोर एरियालाई छोडेर जाने राजमार्गको क्षेत्रमा निकुञ्जको मुख्यालय ओभरीदेखि खैरी पोस्टसम्मलाई लगभग 14.2 किलोमिटरको लागि हामीले टाइम कार्डको प्रयोग गरेका छौँ। यसबाट मानव र वन्यजन्तु बीचको दुर्घटना न्यूनीकरण गर्ने र मानव र वन्यजन्तु बीचको सहअस्तित्वलाई कायम गर्ने र यात्रुहरूलाई पनि सहजता कायम गर्नको लागि यो काम गरिएको हो। र यसलाई हामीले हालसम्म 24देखि 28 मिनट राखेका थियौँ र यो अहिले आएर हामीले वैज्ञानिक तवरले लेखाजोखा गर्दा यसलाई अझै सहज गराउन सक्ने स्थिति देखिएकोले अधिकतम 24 मिनट र न्यूनतम 21 मिनटमा हामीले चाहिँ अहिले व्यवस्थापन गर्ने गरेका छौँ। यसबाट यात्रुहरूलाई निकै सहजता प्रदान भएको छ र सँगसँगै भविष्यमा हामीले यसलाई अझै प्रविधिको प्रयोग गरेर अलि डिजिटाइज गर्ने हामी चाहिँ लक्ष्य राखेका छौँ।
समय घटेसँगै वन्यजन्तुको सुरक्षा र यात्रुको सुरक्षालाई पनि विशेष प्राथमिकता राखिएको छ। बाँके राष्ट्रिय निकुञ्जको सिमाना 72 किलोमिटर जति महेन्द्र राजमार्गमा पर्दछ। निकुञ्ज क्षेत्रमा बाघ, चितल, जरायो, बँदेल लगायतका वन्यजन्तुहरूको आगमन हुने भएकाले सडक खण्डमा सवारी साधन सञ्चालन गर्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। समय घटाए पनि यसको अर्थ सवारी साधन तीव्र गतिमा चलाउनु भने होइन, बरु तोकिएको गति र नियमको पालना गर्दै सुरक्षित रूपमा यात्रा गर्नुपर्ने निकुञ्जले जनाएको छ। निकुञ्जको सुरक्षाका लागि यहाँ रणबम गण तैनाथ रहेको छ। यात्रुका लागि समय छिटो होस् भनेर सुरक्षाकर्मी आफै पुगेर टाइम कार्ड लिने गरेका छन्। यसले यो क्षेत्र भएर यात्रा गर्ने यात्रुहरूका लागि सहजता थपिँदै गएको छ। निकुञ्ज क्षेत्रभित्र वन्यजन्तुको आगमन भइरहने भएकाले चालकले गति नियन्त्रण गर्नुपर्ने हुन्छ। वन्यजन्तु सडकमा देखिएमा सवारी साधन रोक्ने, हरन नबजाउने र सुरक्षित दूरी कायम गर्ने विषयमा यात्रु तथा चालकलाई समय समयमा सचेत समेत गराइँदै आएको छ। विशेष गरेर बाघ तथा अन्य वन्यजन्तु सडक पार गर्ने क्रममा तीव्र गतिका सवारी साधनबाट दुर्घटनाको जोखिम हुन सक्छ। बाँके राष्ट्रिय निकुञ्जमा यात्रुको सहजताका लागि यात्रा समय घटाए पनि वन्यजन्तुको सुरक्षा र संरक्षणलाई पनि उत्तिकै प्राथमिकता दिएको छ। त्यसैले निकुञ्ज क्षेत्रभित्र यात्रा गर्दा गति नियन्त्रणसँगै वन्यजन्तु मैत्री व्यवहार आवश्यक देखिन्छ। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, बाँके राष्ट्रिय निकुञ्ज, बाँके।
अब पालो एभिन्युज एट बिजनेस। नेपाल राष्ट्र बैंकका गभर्नर र सञ्चालक समितिका सदस्यको कार्यकाल 3 वर्ष कायम गरिने भएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा राष्ट्र बैंकका गभर्नर र सञ्चालक समितिका सदस्यको कार्यकाल 3 वर्ष कायम गरिने सहमति भएको हो। बैठकमा गभर्नर र सञ्चालकको 5 वर्षको कार्यकाललाई 3 वर्षमा सीमित गर्न सहमति भएको समिति सभापति कृष्णहरि बुढाथोकीले जानकारी दिए। सरकारको आर्थिक नीति तथा योजनाहरूसँग मौद्रिक क्षेत्रबीच सामञ्जस्यता कायम रहोस् भन्ने उद्देश्यले कार्य सम्पादनका आधारमा पदावधि थप गर्न सकिने व्यवस्थामाथि छलफल भएको उनले बताए।
साँच्चीकै भोलिको दिनमा 3 वर्ष उसको कार्य सम्पादन इन्डिकेटरहरू चाहिँ मूल्याङ्कन गरेर हैन गभर्नमेन्टले फेरि चाहिँ पदावधि थपिदिने चाहिँ व्यवस्थालाई पनि हामीले सँगसँगै लिएर गयौँ भने भोलिका दिनमा एउटा चाहिँ सरकारका आर्थिक नीति हैन सरकारले लिने अरू नीतिहरूमा मौद्रिक क्षेत्र पनि सँगसँगै हिँड्छ, हिँडोस् भन्ने धारणा हो। यो चाहिँ गुड फेथले आएको छ मान्य सदस्यहरूबाट भन्ने पनि यहाँ देखिराखिएको छ।
डेपुटी गभर्नर र सञ्चालकको प्रारम्भिक पदावधि 3 वर्षको हुने र कार्य सम्पादन मूल्याङ्कनको आधारमा सन्तोषजनक देखिएमा नेपाल सरकारले पुनः 2 वर्ष पदावधि थप गर्न सक्ने व्यवस्था विधेयकको दफा 18 को उपदफा 1 र 2 मा कायम गर्ने निर्णय गरिएको सभापति बुढाथोकीले बताए। समितिमा शुक्रबार पनि नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल जारी रहने उनले जानकारी दिए। अघिल्ला 4 कारोबारका दिन लगातार घटेको सेयर बजार आज बढेको छ। आज नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 7.17 अङ्कले बढेर 2629 अङ्कमा कायम भएको हो। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। अघिल्लो दिन 3 अर्ब 29 करोडको कारोबार भएकोमा आज 4 अर्ब 40 करोडको कारोबार भयो। आज 132 कम्पनीको मूल्य बढ्दा 132 कम्पनीको घट्यो भने 13 कम्पनीको स्थिर रह्यो। आज जलविद्युत सबैभन्दा धेरै 0.99% बढ्दा बैंकिङ 0.28, लगानी 0.05, जीवन बिमा 0.01, उत्पादन तथा प्रशोधन 0.76 तथा अन्य 0.09% बढेका छन्। त्यस्तै विकास बैंक 0.37, फाइनान्स 0.19, माइक्रो फाइनेन्स 0.06, निर्जीवन बिमा 0.48% घटेको छ। आज समूहगत कारोबारमा सबैभन्दा धेरै हाइड्रोपावर समूहको रहेको छ। कुल कारोबारमा हाइड्रोपावर समूहको कारोबार 51.59% भयो। आज सबैभन्दा धेरै सर्वोत्तम पेन्ट्स र माउन्ट एभरेस्ट पावरको मूल्य 15% बढ्दा खानीखोला हाइड्रो पावरको 5.97, सप्तकोशी विकास बैंकको 3.92% मूल्य घटेको छ। कारोबार रकमका आधारमा आज Reliance Spinning Mills, Solu Hydro Power, Saas Urja, Subarmadi Hydro Power, Sanima Middle Tamor, Mountain Energy तथा रिडी पावर क्रमशः अगाडि रहे। चितवनको भरतपुरमा रहेको चारतारे होटल सिराइचुली अन्तर्राष्ट्रिय hotel brand Best Western Hotels and रिसोर्ट्ससँग आबद्ध भएको छ। आबद्धतासँगै होटल अब बेस्ट वेस्टर्न सिराइचुली होटलका नामबाट सञ्चालन हुने भएको छ। यसले भरतपुरको पर्यटन तथा आतिथ्य क्षेत्रमा अन्तर्राष्ट्रिय पहिचान थप बलियो बनाउने अपेक्षा गरिएको छ। भरतपुरमा आयोजित कार्यक्रममा होटल सिराइचुली र Best Western Hotels and Resorts बीच आबद्धता सम्बन्धी सम्झौता भएको हो। सिराइचुली होटलका अध्यक्ष चुडामणि खनालले अन्तर्राष्ट्रिय होटल ब्रान्डसँगको आबद्धताले भरतपुरलाई व्यवसाय तथा पर्यटन गन्तव्यका रूपमा थप स्थापित गर्न सहयोग पुग्ने बताए। नयाँ ब्रान्ड पहिचानसँगै होटलका पाहुनाले बेस्ट वेस्टर्नको विश्वव्यापी बुकिङ प्रणाली, अन्तर्राष्ट्रिय लोयल्टी कार्यक्रम तथा विश्वका सबैभन्दा बढी देश तथा क्षेत्रमा मान्यता प्राप्त सेवा र गुणस्तरका मापदण्डको लाभ लिन सक्नेछन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नवलपरासी बर्दघाट सुस्ता पूर्वमा मंगलबारदेखि हराएका 2.5 वर्षका बालक आज वन क्षेत्रमा फेला परेका छन्। गैडाकोट नगरपालिका वडा नम्बर 14 भागराबाट हराएका बालक शिवान तामाङ तेस्रो दिन जंगलमा फेला परेका हुन्। खोज तलास गर्दा 3 दिनपछि घरबाट झन्डै 4 किलोमिटर टाढा फेला परेको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। समस्याग्रस्त सहकारीको कार्यसूचीमा रहेका राकेश कुमार राहुल विमानस्थलबाट पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा प्रहरीले आज उनलाई पक्राउ गरेको। उनी नेपाल एयरलाइन्स मार्फत विदेश जाने तयारीमा थिए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा संसदीय दलको विधान संशोधन कार्यदलले पूर्णता पाएको छ। कविन्द्र बुलाकोटीको संयोजकत्वमा गठन भएको विधान संशोधन कार्यदलमा प्रकाश चन्द्र परियार, क्रान्ति शिखा धिताल, गणेश कार्की, सुलभ खरेल, गजला समीम मिक्रानी, मोहनलाल आचार्य, कामिनी चौधरी, पुकार बम, डाक्टर राम लामा, टीका सङ्ग्रौला, शिवजी यादव, पुष्पा चौधरी र समिना मियालाई सदस्य बनाइएको हो। अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
गत 24 घण्टामा देशभर मनसुनी वायुको प्रभाव रह्यो। आज राति देशका हिमाली र पहाडी भूभागमा सामान्यतया बादल लाग्नेछ। कोशी, बागमती र गण्डकीका हिमाली क्षेत्रमा तथा केही पहाडी र तराई क्षेत्रमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा हुनेछ भने हिमपातको सम्भावना पनि रहेको छ। कोशी र बागमतीका पहाडी तथा हिमाली क्षेत्रमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।